ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैं आजको पनि नयाँ प्रस्तुति विशेषमा हामी उपस्थित भएका छौँ र आजको पञ्चाङ्ग विक्रम संवत् 2082 साल पौष महिनाको 7 गते, तदनुसार 2025 डिसेम्बरको 22 तारिक, शक संवत्सर 1947 रहेको छ भने नेपाल संवत् 1146 रहेको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने विशेष गरी आज सोमबार, विशेष सोमबारको जानकारी यो हजुरहरू सुन्दै हुनुहुन्छ, ख्याल गर्नुहोला। र त्यसैगरी पौष शुक्ल पक्षको द्वितीया तिथि रहेको छ। नक्षत्रमा उत्तराषाढा नक्षत्र रहेको छ भने योगमा ध्रुवयोग रहेको छ, करणमा कौलव करण रहेको छ। त्यसैगरी चन्द्रमा धनु राशिमा हुनुहुन्छ भने आनन्दादि योगमा मृत्यु योग रहेको छ। त्यसैगरी सूर्योदय 6:52 हुनेछ भने सूर्य अस्त 17:12 हुनेछ। दिनमान 10 घण्टा 20 मिनटको रहनेछ भने दिन विशेषमा आज त्यस्तो विशेष दिन केही रहेको छैन, सोमबार परेको छ। विशेष यही सोमबार भगवान शिवजीको उपासना गर्ने, आराधना गर्ने दिन विशेषको रूपमा तपाईहरूले लिन सक्नुहुनेछ भन्ने यो जानकारी सहित आउनुहोस्। अब आजको बारबेला विशेष प्रस्तुत हजुरहरूको माझमा। विशेष गरी 7 गते सोमबारका लागि शुभ समय रहेको छ। 6:50 देखि 8:08 अमृत समय रहनेछ। त्यसैगरी 8:08 देखि 9:26 काल समय रहेको छ भने 9:26 देखि 10:44 शुभ समय रहेको छ। त्यसैगरी 10:44 देखि 12:02 रोग समय रहेको छ भने 12:02 देखि 13:20 उद्वेग समय रहेको छ। 13:20 देखि 14:38 चर समय रहेको छ भने 14:38 देखि 15:56 लाभ समय रहनेछ भने 15:56 देखि 17:14 अमृत समय रहने जानकारीहरू हजुरहरूमाझ राख्दै रात्रिको बार बेलातर्फ विचार गरौँ। विशेष गरी 17:14 देखि 18:56 काल समय रहनेछ। 18:56 देखि 20:38 शुभ समय रहनेछ भने 20:38 देखि 22:20 रोग समय रहनेछ। 22:20 देखि 12:02 उद्वेग समय रहनेछ भने 12:02 देखि 1:44 चर समय रहनेछ भने 1:44 देखि 3:26 लाभ समय, 3:26 देखि 5:08 अमृत समय, त्यसैगरी 5:08 देखि 6:51 काल समय रहनेछ। त्यसैगरी जब आजको लागि सबैभन्दा उत्कृष्ट र शुभ समय कुन रहनेछ भन्ने विषयमा प्रवेश गर्दा विशेष गरी सबैभन्दा नराम्रो समय रहेको छ 8:08 देखि 9:26 काल समय रहेको छ भने सबैभन्दा राम्रो समय रहेको छ 9:26 देखि 10:44 भित्रको समय अत्यन्त शुभ रहेको छ भने रात्रिमा विचार गरौँ सबैभन्दा नराम्रो समय 17:14 देखि 18:56 काल समय रहनेछ भने विशेष गरी लाभ समयको लागि 1:44 देखि 3:26 समय अत्यन्त लाभदायी समय रहने सङ्केत देखाएको छ। त्यसै गरी जब राशिफलतर्फ विशेष गरी तपाईहरू सुन्दै हुनुहुन्छ पुषको 7 गते सोमबारको राशिफल। आज चन्द्रमा धनु राशिमा हुनुहुन्छ भने सोमबार परेको कारणले गर्दा मन, भावना र चन्द्र तत्व सक्रिय रहने दिनको रूपमा आजको दिन रहनेछ। आज धनु राशिमा स्थित चन्द्रमाले धर्म, ज्ञान, सत्य, नीति, अध्ययन, दीर्घ यात्रा र भविष्यप्रतिको दृष्टिकोणलाई बल प्रदान गर्नेछ। तसर्थ सोमबार भएकाले मानसिक अवस्था, भावना र संवेदनशीलता प्रमुख विषय रहने दिनको रूपमा आजको दिन रहनेछ। गुरु तत्व बलियो भएकाले आजको दिन सल्लाह, अध्ययन, आध्यात्मिक चिन्तन, त्यसैगरी योजना र मार्गदर्शनका लागि उत्तम समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ भन्दै अब मेष राशिबाट राशिफल प्रस्तुत गरौँ। र आज भाग्यभावमा चन्द्रमा भएकाले भाग्यको साथ मिल्ने दिन रहेको छ। अड्किएका काम अघि बढ्ने समय पनि हो भने गुरु वा विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने संकेत समेत देखाएको छ। शिक्षा, परीक्षा र कानुनी विषयमा सफलता मिल्ने योग रहेको छ। प्रेम, वैवाहिक जीवनमा समझदारी बढ्नेछ। वैदेशिक अध्ययन र यात्रा सम्बन्धी प्रयास सफल हुने सम्भावना रहेको छ। स्वास्थ्य सामान्य तर थकान भने देखिन सक्छ। यसप्रति सचेत रहनु तपाईँका लागि लाभदायी रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो, शुभ दिशा पूर्वतर्फ शुभ रहनेछ भन्दै आउनुहोस्। वृष राशितर्फ प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले आज मानसिक उतार चढाव देखाउन सक्छ। जोखिमपूर्ण निर्णय, ऋण वा विवाद टार्नु तपाईँका लागि उत्तम हुनेछ। गोप्य विषय बाहिर नल्याउनु हितकर रहनेछ भने प्रेम जीवनमा भावनात्मक असमझदारी देखिन सक्छ। स्वास्थ्यमा गला, पेट वा पुरानो समस्या आउन सक्छ, जसबाट तपाईँ बच्नु लाभदायी हुनेछ भने वैदेशिक काममा ढिलो ढिलो प्रगतिको सम्भावना देखाएको छ भने शुभ अङ्क 6, शुभ रङमा सेतो, शुभ दिशा दक्षिण दिशा तपाईँका लागि शुभ रहने देखिन्छ।
त्यसैगरी अब मिथुन राशितर्फ प्रवेश गरौँ। सप्तम भावमा चन्द्रमा हुँदा दाम्पत्य र साझेदारीको भाव बलियो रहनेछ। पारिवारिक सम्झौता, विवाह सम्बन्धीका छलफल र सार्वजनिक सम्पर्कका लागि आजको दिन तपाईका लागि शुभ रहने देखाइएको छ। त्यसैगरी प्रेम जीवनमा नजिकिनु र वैवाहिक जीवनमा सहयोग र साथ प्राप्त हुनु तपाईका लागि राम्रो हुनेछ। वैदेशिक यात्रासँग सम्बन्धित कार्यहरूलाई विचार गर्दा त्यसबाट लाभ प्राप्त हुनेछ भने विदेशसँग सम्बन्धित व्यापार र साझेदारीबाट समेत उन्नति र प्रगतिको योग बनाएको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो, शुभ दिशा पश्चिम तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले कामको चाप बढाए पनि प्रतिस्पर्धाबाट विजय प्राप्त हुने योग रहेको छ। रोजगार र सेवा सरकारी क्षेत्रमा सकारात्मक परिणाम तपाईलाई प्राप्त होला। त्यसैगरी स्वास्थ्यमा चिसो, पेट वा तनाव देखिन सक्छ भने प्रेम जीवनमा समय कम दिने संकेतको अवस्था देखिन सक्छ, जसबाट मनमुटाव बन्न सक्छ। यसलाई सुधारेर अगाडि बढ्नु लाभदायी हुनेछ। आर्थिक पक्षमा क्रमशः सुधार हुनेछ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो, शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा भएकाले शिक्षा, बुद्धि, प्रेम र सन्तान पक्ष शुभ रहनेछ। विद्यार्थीका लागि अध्ययनमा प्रगति र आत्मविश्वास बढ्ने दिन रहनेछ। प्रेम सम्बन्ध प्रगाढ र वैवाहिक जीवन सुखद रहनेछ। सृजनशील कार्य र सट्टा पट्टासँग सम्बन्धित भनौँ न कारोबारबाट लाभ प्राप्त हुने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो, शुभ दिशा पूर्व तपाईका लागि समेत शुभ रहने देखाएको छ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावमा चन्द्रमा हुँदा घर परिवार मातृ सुख र भावनात्मक पक्षमा सक्रिय हुनेछ। त्यसैगरी घरयास निर्णय गर्दा धैर्यको आवश्यक रहनेछ भने घर परिवारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने एक आपसमा सल्लाह गरेर अगाडि बढाउनु लाभदायी र हितकर हुनेछ। सम्पत्ति वा वाहन सम्बन्धी खर्च बढ्न सक्छ। प्रेम र वैवाहिक जीवनमा संवेदनशीलता बढ्ने दिनको रूपमा रहनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि समेत शुभ रहने देखाएको छ भन्दै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। तृतीय भावको चन्द्रमाले साहस, प्रयास र सञ्चारको शक्ति बढाउनेछ। नयाँ कामको सुरुवात, लेखन, मिडिया वा मार्केटिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई एकदमै सफलता प्रदान गर्नेछ। त्यसैगरी भाइ बहिनी र मित्रसँगको सहयोग र छोटो यात्रा लाभदायी रहनेछ। प्रेम जीवनमा उत्साह थपिनेछ भने शुभ अङ्क 7, शुभ रङमा गुलाबी र शुभ दिशा उत्तर तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। द्वितीय भावमा चन्द्रमा हुँदा धनवाणी र पारिवारिक सम्बन्धी विषय सक्रिय हुन सक्छन्। बोलीलाई संयमतामा राख्नु तपाईका लागि लाभ प्राप्त हुने दिन रहनेछ। आम्दानीका नयाँ स्रोतहरूको सङ्केत देखाएको छ। प्रेम र वैवाहिक जीवनमा स्थिरता देखिन सक्छ भने वैदेशिक कागजी काम अति अघि बढ्ने समय रहेको छ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पश्चिम तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् धनु राशितर्फ प्रवेश गरौँ। लग्नमै चन्द्रमा भएकाले आत्मविश्वास, उत्साह र निर्णय क्षमता उच्च रहनेछ। आज तपाईँको व्यक्तित्व र विचार प्रभावशाली रहने दिन हो। त्यसैगरी प्रेम जीवनमा ऊर्जावान समय रहनेछ। वैवाहिक जीवनमा समझदारी अगाडि बढ्नेछ। व्यवसाय र पेसामा नयाँ दिशाको सङ्केत देखाएको छ। विदेश यात्रा वा अध्ययनको योग समेत प्रबल बनेको देखिन्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा पूर्व तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। व्ययभावमा चन्द्रमा हुँदा खर्च र एकान्त चाहने भावना वृद्धि हुनेछ। अनावश्यक खर्च टार्नु बुद्धिमानी हुनेछ भने विदेश अनुसन्धान, आध्यात्मिक साधना र आयात निर्यात क्षेत्रमा अनुकूल दिन रहनेछ। स्वास्थ्यमा निद्रा र थकानको ख्याल गर्नु अत्यन्त उत्तम हुनेछ भने शुभ अङ्क 8, शुभ रङमा खैरो र शुभ दिशा दक्षिण पश्चिम तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब कुम्भ राशितर्फ प्रवेश गरौँ। लाभ भावको चन्द्रमाले आम्दानी, मित्रको सहयोग र लक्ष्यपूर्तिको योग बनाएको छ। त्यसैगरी सामाजिक प्रतिष्ठा र नेटवर्क विस्तारको सम्भावना समेत रहेको छ। व्यवसायबाट लाभ, प्रेम जीवनमा विश्वास र समझदारी बढ्नेछ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा उत्तर पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। विशेष गरी कर्मभावमा चन्द्रमा हुँदा काम, पद, प्रतिष्ठा र जिम्मेवारी बढ्नेछ। त्यसैगरी विशिष्ट व्यक्तिहरू र सरकारी पक्षबाट सहयोगको प्राप्त हुने सम्भावना देखाएको छ भने करियरमा उन्नति तर मानसिक थकान हुन सक्छ। वैवाहिक जीवनमा संवादको आवश्यक रहनेछ भने शुभ अङ्क 2, शुभ रङमा हल्का पहेँलो, शुभ दिशा पश्चिम तपाईका लागि शुभ रहने देखाएको छ भन्दै राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँको लागि अत्यन्त सरल, सहज र यहाँले सोचे जस्तै बनोस् भन्ने यो शुभ भाव व्यक्त गर्दै आज जजसको पनि जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको विशेष विशेष शुभकामना र जजसको स्पेसल डे अर्थात् स्पेसल अति महत्त्वपूर्ण दिन परेको छ। उहाँहरूलाई अति महत्त्वपूर्ण दिनको विशेष शुभकामना सहित आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु र यही कार्यक्रम हजुरले अब सोमबारको बिहान 5 बजे हाम्रो PSTV Nepal YouTube channel मार्फत सुन्न सक्नुहुनेछ। त्यसैगरी कहाँबाट सुन्दै हुनुहुन्छ, देश विदेश र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार, नारायण शुभ।